किलोमिटर भनेको लगभग 10-15 मिनटमा हामी लेक बेनेट पुगिन्छ। त्यति राम्रो बाटो चाहिँ छैन, यो बाटो अब यस्तै हो, हल्का अफ रोड टाइपको छ, रोड पिच रोड बिग्रेको छ अलिकति।
अनि गुरुजी, हाम्रो गाडी अफ रोड चल्छ कि चल्दैन?
यो अफ रोडको लागि नै बनेको गाडी हो, यो फोर will drive गाडी हो, त्यही भएर ढुक्क भयो हुन्छ।
हामी भनेपछि साइड साइडमा समातेर बस्नु पर्दैन?
पर्छ, समातेर त बस्नु पर्यो।
बेल्ट लाउनु पर्यो।
हेर त यहाँ गाडी चोरेर ल्याएर यहाँ राखेको छ है।
होइन, त्यो मान्छे एकछिन तल पर्छ। हाम्रो छोरी र मम्मीलाई कस्तो लागिरहेछ?
छोरीलाई निन्द्रा लागिरहेछ, मम्मीलाई पनि निन्द्रा निन्द्रा लागिराखेको छ। अब कस्तो रहेछ लेक बेनेट भन्ने चाहिँ अब सोचिराखेको छ, त्यहाँ गएर हेरौँला कस्तो रहेछ, त्यसपछि भनौँला।
बाटो
अहिले ठिक छ, एक्साइटेड छु।
फेवाताल जस्तै हो, फेवाताल भन्दा अलिकति ठुलो छ होला, सेम फेवाताल भने नि भयो।
हाम्रो बाटो चाहिँ यस्तो रहेको छ आजको, उकालो उकालो, ओह्रालो ओह्रालो, घल्चेक घिल्चेक घल्चेक घिल्चेक, लड्ने उठ्ने टाइपको बाटोहरू छ।
हेर यो बाटो त्यो
सो हामी चाहिँ अहिले पुगिसक्यौँ यहाँ लेक बेनेटमा। पोखरी चाहिँ यसको यो रुखको ठ्याक्कै उतापट्टि छ, अहिले यहाँबाट देखिँदैन। यहाँ चाहिँ रिजोर्टहरू पनि छ, बस्नको सुविधाहरू नै छ यहाँ। अनि यहाँ पार्किङ एरिया, यो चाहिँ पार्किङ एरिया, यहाँ पार्किङ छ, त्यहाँ तल पनि पार्किङ एरिया छ, त्यहाँ माथि पनि पार्किङ एरिया छ। अनि यो तलतिर क्याराभेन पार्कहरू छ, क्याराभेन आफ्नो क्याराभेन ल्याएर बस्न पनि मिल्छ उता तलतिर। So that's it.
हामी आइपुग्यौँ।
उहाँहरू चाहिँ अफ रोड गएर यस्तो भएको छ गाडीको हालत। अफ रोड जानु पनि कुनै कारणै थिएन, उहाँहरू किन पुग्नु भयो थाहा भएन।
गुगल म्यापले पुर्यायो।
Never trust Google map. ठाडो घाँटी हानिरहनु भयो। यहाँ हाम्रो बहेन
खोइ क्याब ल्याएन, घाम हुन्छ अरे त।
and I'm here.
अलिअलि अलिअलि घाम हुन्छ किन।
Okay, bye.
And 16 meters deep and very dark down there. So yeah, just
अब हामी यो तालमा बोटिङ गर्न जाने। यो सबै बोटिङ गर्ने रे, कसरी हो, डर डर लाग्छ मलाई त पानीमा।
We do have little life jackets down there as well. Yeah. And how old? 10 months. I've got 5 kids, me. Yeah, and 2 grandchildren.
यो हो लेक Bennett.
Where do I live? Oh, they live.
अनि हाम्रो छोरी रेडी भएको छ, सबभन्दा सानो जो छ ऊ first ready भइसक्यो।
My 2 oldest daughters are in Darwin, my 3 little ones are in Adelaide.
अहिले
Yep.
Mummy त आउन्न।
How about crocodiles here?
सानो
It's too dangerous.
On Saturday, we probably would have had 100 people swimming in a triathlon. There's people that swim in here every 5 days.
Swimming, okay.
Also, I'm not going to lie to you, there are fresh waters.
Go, so. But yeah, what you keep, because when you have them like that, it's more work.
But they will come.
So further apart, then boom.
Yeah. Yeah. One.
All right.
Everything भयो मलाई नानु।
Who's in 31?
ल है सबैजना आज
3
1, 2.
with the baby.
Right, you at the back? Yeah. You go first, jump in.
मलाई चाहिँ डर लाग्यो। Mommy, middle.
Where's your phone?
पहिलो पटक।
Phone.
Jolie. Arjun.
Okay, that's what not to do, all right?
I'm scared. I'm scared now.
ल हेर बोटिङ गरेको हाम्रो चाल पानीमा डुबेर,
At least you can tell everyone you've had the quickest like tip over on history. All right. Now, let's take two guys.
पानीमा डुबेर
Yeah, you can just take them.
सुरुमै डुबेर
All right, put my guys out in this one.
No, I'm scared.
होइन क्या घरमा हामी यस्तै जानु।
माथि बस्नु।
अयो हाम्रो यतिकैमा पैसा पाक्यो। जानेको मान्छे नि ऊ।
I should have asked you, does anyone know not how to swim? You all can swim? I've had to.
ल उनीहरू पो गर्ने भयो। ओइ
You start in, it's easier if you have your legs more apart, then you can balance like that, see?
Yeah. Yeah, I'm doing that one.
Elisa अलग्ग बस्यो, हल्लिनु हुन्न है। हामीलाई त नचलाइदिने भयो।
All right, go right hand, go right hand, and left, right, left. So 1, 2, and because, yeah, hang on, because when I'm the only one doing it, see how I'm like swinging it? So if we both go, we stay straight.
ल उनीहरू चाहिँ गयो, चाहिँ फेल भयो डुङ्गामा जानलाई पल्टेर पानीमा चप्लाङ्ग चोप्लिएर हामी त यहीँ डुब्यो। अब के गर्नु, हाम्रो वेट देखेर डुङ्गाको मान्छे पनि डरायो, के गर्नु, मोटो हुनु हुन्न रहेछ। ल गयो उनीहरू त कहाँ पुग्यो पुग्यो। ल
कति बोलाउँछ
पानीमा डुब्यो है।
फेरि छोरी त आत्यो होला है।
अनि हेर हात देखाएन, पानी चिसो, चिसो लुगा कहाँको
चिसो छ? छि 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 हुँदैन। ल ल ल ल ल, हामी त पहिला छप्लाक्क भएको है, एक्सपिरियन्स भयो है डुबेको नि।
धन्न घुमेर आयो। उनीहरू चाहिँ, हामी चाहिँ यहीँ पल्टियो डुबियो। धन्न चस्मा चाहिँ खसेन, चस्मा चाहिँ आयो। ल पुगेर आयो, कस्तो लाग्यो एलिसा?
Oh, now she rose!
Wow,
Oh my God.
किन कराएको एलिसा, किन करा?
You right, jump out the left side.
ल के गरेको छोरी तिमीले? सानो के गर्नुभएको? के टिप्नु भएको? छि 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 छि, त्यस्तो खेल्न हुन्न नि त। छि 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 छि। यहाँ चाहिँ बोटको सामानहरू राख्ने रहेछ, ब्याग र ब्याटिङ के के भन्छ, बोटिङ गर्ने त्यो हो। अनि यो भाइले चाहिँ हामीलाई लगेर घुमाएर ल्याइदियो। म पहिलोपटक हामी चाहिँ लड्यो आफै बोटिङ गर्ने भन्दाखेरि, अनि सेकेन्ड पटक फेरि यो भाइले लगेर ल्याइदियो। यहाँ रेस्टुरेन्ट पनि रहेछ। खाना हुँदैन कि छोरो यस्तो पात, छ्या छ्या, मलाई त वाक्कै बनाउँछ यो छोरोले। त्यो ठुलो।
बुढी तर हिम्मत गरेको पछिल्लो पालि चाहिँ।
ल यो डुङ्गालाई बाई बाई।
लडेर हाम्रो पनि आँटै नआएको। अनि सुरुमा अनि त्यो मान्छेसँग गयो अनि बल्ल आएको।
यहाँ हेर न कस्तो राम्रो फुल फुलिरह, कमलको फुल,
देवाल होइन।
कमलको फुल रहेछ छेउछेउमा।
यो जुत्ता मैले डोको सोचेको थिएन। छोरी राम्रो।
ल हामी बोट गरेर अब फर्केको, अब घर जानु लागेको। बोटिङ गरेर, बोटिङ गरेको आज रमाइलो। घोप्टिनी जस्तो लाग्यो,
घोप्ट्यो पनि भन्नु न, मसँग भिडियो हो,
घोप्टो परियो।
मसँग भिडियो हो।
कहिलेको
तपाईँहरू घोप्टेर उठेर पानी पानी भएको।
लडेको त छैन होला।
लडेको चाहिँ छैन, त्यहाँबाट उठेपछि चाहिँ गरेको।
ए जे होस्, पहिलो अनुभव डुङ्गामा आफैले बोटिङ गर्ने भनेर आएको, लडियो त अब के गरौँ।
होइन यस्तो सोचेर।
शीतल दिन परेको छ आज। लु अब हामी चाहिँ घरतिर लागेको।